तनहुँमा ह्वात्तै बढ्यो घन्टीको क्रेज, रास्वपा र रवि नै अन्तिम आशा हो, एमाले काङ्ग्रेसबाट देश बन्दैन भन्दै रास्वपामा प्रवेश गर्नेको लर्को।
तर सांसद निलम्बन गर्न पाइन्छ भनेर सम्पत्ति शुद्धिकरण समात्ने, मुद्दा फिर्ता लिन नमिल्ने गर्ने भन्नको लागि सङ्गठित अपराधको मुद्दा लगाउने, अनि सहकारीको सदस्य पनि नभएको, ऋणी पनि नभएको, सञ्चालक पनि नभएको त्यस्तो व्यक्तिलाई चाहिँ सहकारी ऐन अनुसार मुद्दा चलाउने सहकारी कोषमा। त्यसैले यी तमाम विषयहरूबारे उहाँले जवाफ दिनुभएको छ।
दर्शकबिन, गत उपनिर्वाचनमा काङ्ग्रेसको गढ मानिएको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा काङ्ग्रेस र एमालेको कान फुट्ने गरी घन्टी बजाएर स्वर्णिम वाग्ले निर्वाचित भएको कुरा त यहाँहरूलाई सर्वविदितै छ। काङ्ग्रेसको गढ मानिएको तनहुँमा नयाँ दल गएर जित्नु सामान्य कुरा होइन। यसबाट तर्सिएका एमाले काङ्ग्रेसहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने थुप्रै प्रपञ्च रचे। तर पनि तनहुँका जनताले रवि र राष्ट्रिय स्वतन्त्र पार्टी नै अन्तिम आशा हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुलेर समर्थन गरेका छन्। निर्वाचन क्षेत्र भ्रमणको क्रममा तनहुँ पुगेका स्वर्णिम वाग्ले तनहुँका विभिन्न टोल तथा गाउँहरूमा पुगेका थिए। सो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा उल्लेख्य मात्रामा जनताहरू सहभागी भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को पनि लागेको थियो। बहुदल आएदेखि नै काङ्ग्रेसले राज गरेको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा नयाँ दलबाट नयाँ सांसद निर्वाचित भएसँगै विकास निर्माणका कामहरूले पनि उल्लेख्य प्रगति गरेको स्थानीयहरूले बताएका छन्। निर्वाचन क्षेत्र भ्रमणको क्रममा डाक्टर स्वर्णिम वाग्लेले आफ्नै पहल र युनाइटेड वर्ल्ड स्कुलको सहयोगमा विद्यालयको भौतिक तथा शैक्षिक सुधार भइरहेको कामको प्रगतिको जानकारी, अनुगमन र यसलाई अझ प्रभावकारी बनाउने विषयमा समेत छलफल गरेका थिए। स्वर्णिम वाग्ले सहभागी भएको उक्त कार्यक्रममा बुढादेखि बच्चासम्मले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको खुलेर समर्थन गरेको देखिएको थियो। यसबाट के प्रष्ट हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनलहर अझै बढ्दैछ। जति षड्यन्त्र रचे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न छोडिँदैन तनहुँका जनताले भनेका छन्।